ल साथीहरू, टेक्निकल पुकार युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। म हुँ पुकार। म आज तपाईँलाई एउटा अडियो एडिटिङ सफ्टवेयरको बारेमा भन्न गएको छु। म कुन अडियो एडिटिङ सफ्टवेयर युज गर्छु, मेरो भोकललाई क्लिन गर्नलाई, मेरो भोकलको ब्याकग्राउन्ड नोइज हटाउनुको लागि म कुन युज गर्छु र भिडियोको अन्त्यमा म तपाईँलाई एउटा फ्री अडियो एडिटिङ सफ्टवेयर पनि भन्नेछु र कसरी डाउनलोड गर्ने भनेर पनि भन्नेछु। त्यसको लागि तपाईँले यो भिडियो लास्टसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने मेरो च्यानललाई लाइक र सब्सक्राइब गरेर प्लिज सपोर्ट गरिदिनु होला। ल अब सुरु गरौँ। ल साथीहरू, भिडियो मात्र राम्रो भएर, भिडियो मात्र सिनेमेटिक भएर पनि तपाईँको एउटा as a project, video project राम्रो हुने होइन। तपाईँको जति भिडियोको इम्पोर्टेन्स छ त्यति नै तपाईँको भिडियोमा अडियोको पनि इम्पोर्टेन्स छ। विदाउट अडियो भएको भिडियो तपाईँले हेर्नुभएको होला, कोही मजाले बुझ्दैन नि। मैले पनि यत्तिकै मान्छे मात्र फेस मात्र देखाएर मैले केही बोलिनँ भने तपाईँले पनि किन यो मान्छे यति उभिरहेको होला जस्तो लाग्छ नि। त्यही भएर मान्छेको एटेन्सन जब पुग्छ कि तपाईँको भिडियोको साथसाथै तपाईँको अडियोको क्वालिटी पनि एकदमै क्लिन र क्रिस्पी हुनुपर्नेछ। त्यसपछि मात्र तपाईँको भिडियो चाहिँ ओभरअल भिडियो प्रोजेक्ट चाहिँ एकदमै राम्रो मानिनेछ। त्यही भएर म आज यस भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा अडियो एडिटिङ सफ्टवेयरको युज कसरी हुन्छ एउटा एज अ भिडियोमा र अडियो एडिटिङ सफ्टवेयर म कुन युज गर्छु र तपाईँहरूलाई पनि म कुन अडियो एडिटिङ सफ्टवेयर युज गर्नको लागि सजेस्ट गर्छु भनेर म आज यस भिडियो बनाउन गइरहेको छु। म्याक्सिमम् मेरो सब्सक्राइबरहरूले, मेरो भ्युवर्सहरूले मलाई सोध्ने गर्छन् कि दाइ तपाईँले कुन माइक युज गर्नुहुन्छ, तपाईँको आवाज यति क्लिन कसरी आयो, यति सफा कसरी आयो भनेर सोध्ने गर्छन्। खासमा त्यो म पनि एउटा नर्मल माइक युज गर्छु, त्यसले पनि क्लिन आउने गर्दैन। खास भने चाहिँ यसले चाहिँ यो चाहिँ ल्याभेनियर माइक हो। यो माइक तपाईँले यहाँ देख्न सक्नुहुन्छ होला सायद, यो चाहिँ बोयाको माइक हो। अब तपाईँले यसमा पनि ब्याकग्राउन्ड नोइजहरू बोलेको टिप्छ, मेरो त बाटोमा हिँडेको मान्छेहरूको, बाटोमा गाडीहरू चलेको हर्नहरू यसले टिप्ने गर्छ। र मैले यसलाई अडियो एडिटिङ पोस्ट प्रोसेसिङमा, अडियो पोस्ट प्रोसेसिङमा चाहिँ मैले त्यो ब्याकग्राउन्ड नोइजहरूलाई हटाइदिन्छु। मेरो भोकल अलिकति सार्प आएको छ भने यसलाई बेस हालिदिने गर्दछु र हल्का रिभर्ब हालेर मैले अडियो क्लिन गर्ने गर्दछु। अनि तपाईँले चाहिँ एज अ स्टुडियोमा रेकर्ड भएको जस्तो तपाईँले मेरो भोकल सुन्न सक्नुहुनेछ। ल साथीहरू, अब चाहिँ सिधै अडियो एडिटिङ सफ्टवेयरतिर जाउँ। मैले भने चाहिँ फर्स्टमा अडियो एडिटिङ स्टार्टिङ गर्दा चाहिँ मैले चाहिँ अडासिटीबाट गरेको थिएँ। अडासिटी भनेको एउटा फ्री अडियो एडिटिङ सफ्टवेयर हो। तपाईँले गुगलमा गएर audacity.comमा गएर चाहिँ तपाईँले free audio editing software download गर्न सक्नुहुनेछ। यस सफ्टवेयरमा तपाईँलाई चाहिने जति, एज अ युट्युबर नर्मल पर्सनलाई चाहिने जति सबै एडिटिङ तपाईँले त्यसमा गर्न सक्नुहुनेछ। फर इक्जाम्पल, तपाईँले अडासिटीमा आफ्नो भोकल रेकर्ड गर्न सक्नुहुनेछ, आफ्नो भोकललाई एडिट गर्न सक्नुहुनेछ, ब्याकग्राउन्ड नोइज हटाउन सक्नुहुनेछ, आफ्नो भोकललाई इक्वलाइज गर्न सक्नुहुनेछ। जस्तै कि तपाईँ एज अ एउटा अडासिटी सफ्टवेयरभित्र तपाईँले एउटा सङ रेकर्डिङ गर्दै हुनुहुन्छ भने सङ रेकर्डिङ गर्ने क्रममा चाहिँ तपाईँले चाहिँ आफ्नो भोकललाई क्लिन गर्न सक्नुहुनेछ, आफ्नो भोकलको पिच करेक्सन गर्न सक्नुहुनेछ, आफ्नो भोकललाई इक्वलाइज गरेर एकदम राम्रो सुनिने बनाउन सक्नुहुनेछ। सुरु सुरुमा मैले यही सफ्टवेयर युज गरेको झन्डै झन्डै एक डेढ वर्ष मैले यही सफ्टवेयर युज गर्दै आएको थिएँ। अहिले हालै केही महिना भयो मैले अपग्रेड गराएर मैले चाहिँ अहिले एडोबको प्रडक्ट हुन्छ नि, एडोब अडिसन भन्ने सफ्टवेयर युज गर्ने गर्छु आफ्नो अडियो एडिटिङको लागि। तपाईँले एडोब अडिसनबाट चाहिँ एज अ एउटा फिल्म मेकरलाई चाहिने जति पनि अडियोको एडिटिङ हुन्छ नि, साउन्ड इफेक्ट्सहरू जति पनि हुन्छ नि, तपाईँले अडियो एडोब अडिसनमा गर्न सक्नुहुनेछ। र यही हो साथीहरू, तपाईँले भिडियो मात्र राम्रो भएर तपाईँको एज अ ओभरअल प्रोजेक्ट राम्रो हुने होइन। जति भिडियोको इम्पोर्टेन्स छ त्यति नै तपाईँको भिडियोमा अडियोको पनि इम्पोर्टेन्स छ। तपाईँको भिडियो मात्र राम्रो भएर हुँदैन, तपाईँको अडियो मात्र राम्रो भएर हुँदैन, तपाईँको अडियो भिडियो दुवै राम्रो र एउटा राम्रो कन्सेप्टमा तपाईँको भिडियो रेडी भएको छ भने तपाईँको ओभरअल भिडियो राम्रो मानिनेछ। र साथीहरू, आशा छ यो भिडियोबाट तपाईँलाई केही न केही नलेज मिल्यो होला, नलेज गेन भयो होला, अडियो एडिटिङ सफ्टवेयरको बारेमा केही थाहा पाउनु होला। मैले युज गर्ने अडियो एडिटिङ सफ्टवेयर रहेको छ एडोब अडिसन CC 2019 हो। तपाईँले फ्री तपाईँको आफ्नो अडियो एडिटिङ सफ्टवेयर तपाईँलाई चाहनुहुन्छ भने तपाईँले गुगलमा गएर audacity.comमा गएर अडासिटी फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। त्यसबाट तपाईँलाई चाहिए जति जति पनि तपाईँको अडियो एडिटिङ हुन्छ नि, तपाईँले त्यसबाट गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै फ्री हो। र thank you साथीहरू, यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। It's me Pukar from Technical Pukar YouTube channel. Okay, bye, see you, Jay Nepal.